हेलो सेवारो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज चाहिँ हामीहरू राम्री राम्री भएर कहाँ जानु लागेको भने केराबारी भेलामा। केराबारी बासिन्दाहरूले सबैजनाले जमघट गर्ने भनेर एउटा प्रोग्राम गरेको छ, त्यसमा जानु आँटेको। राम्री राम्री भएर हामी कति राम्री राम्री भएको छौँ, त्यहाँनिर के के गर्छौँ, कस्तो गर्छौँ यहाँहरूलाई देखाउने छौँ र त्यहाँको बहिनीहरूको प्रस्तुतिहरू पनि देखाउने छौँ। भइसकेको छु। मेरो आउटफिट चाहिँ यस्तो छ। आज मैले नेल एक्सटेन्सन गरेर पनि आएको। खानेकुरा सिधाइसकेँ मैले चाहिँ, भेलामा आएको त फुपूहरूले पनि सिधाइसक्नुभयो, मैले पनि सिधाएँ।
आजको हाम्रो समाज समाजको अध्यक्ष
सक्यो सक्यो सक्यो, खाइसकेको।
धेरै
अब भर्खर पेट पूजा भयो अनि अब चाहिँ
हाम्रो पूर्व भक्ति गर्दैछ
कार्यक्रम चाहिँ सुरु भर्खर हुँदैछ। अब यी बहिनीको नृत्य हेरेर रमाइलो गर्नेछौँ।
धन्यवाद र हाम्रो समाजमा मन्दिर हस्पिटल कृषिको मायाहरू टाँसिन्छ।
आज चाहिँ हामी केराबारी भेलामा आएको छौँ।
कृषिको बेलामा फेसहरू विभिन्न गरेको बाटोहरू हामीले फ्री गर्न सकिन्छ।
हाम्रो केराबारी भेलामा चाहिँ उहाँ पास्टरको मान्छे पनि आउनु भएको छ।
समाज किन चाहिन्छ भनेर म जहाँ जाँदा पनि बोल्दै गर्दछु तपाईँहरूको अगाडि। समाज साह्रोमा गाह्रोमा चाहिन्छ हामीलाई, साह्रोमा पनि चाहिन्छ, गाह्रोमा पनि चाहिन्छ, सुखमा चाहिन्छ, दुःखमा चाहिन्छ, मर्दा चाहिन्छ, पच्दा चाहिन्छ।
केराबारी भेलामा आउँदा तपाईँको एक्सपिरियन्स बताउनु न। यस्तो लजाउने मान्छे हुनुहुन्छ। हामी चाहिँ केराबारी भेलामा सबैजना बसेर जहाँ जस्तो भए पनि यहाँ आएर चाहिँ एक ठाउँ भेला भएर
कहिले कहिले फेरि डान्स बिक्री गर्दा पनि समाधि चाहिन्छ। त्यो मैले के मार्न रमाइलो हुन्छ भन्दैन नि, त्यो बेला पनि समाधि चाहिन्छ। मेरो चाहिँ जहाँ जाँदा पनि समाज मैले थिएँ।
आज चाहिँ जति दुःख भए पनि यहाँ चाहिँ रमाइलो गर्ने भनेर खानेकुरा खाएर बसेको।
त्यसले गर्दाखेरि आफ्नो समाजलाई माया गरिदिनुहोस्। सबै समाजले समेट्नुपर्छ, पूर्व पश्चिमको कक्षी हामी नसकौँला, तर सक्नुहुन्छ भने आफ्नो समाजलाई चाहिँ माया।
सबैजना हुनुहुन्छ उता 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 हुनुहुन्छ। हाम्रो भेलाको चाहिँ यस्तो छ है,
रबिन भट्टिस हाम्रो यो युवा जेनेरेसनको सबैभन्दा एनर्जेटिक व्यक्तित्व ह्यान्डसम बोय, धन्यवाद।
सबैजना अतिथि आसन ग्रहण गरिराख्नु भएको छ। हाम्रो काका पनि त्यहाँ बसिराख्नु भएको छ।
कार्यक्रम सञ्चालन भट्टिसलाई।
यता पार्टी चल्दैछ।
र यो स्पेस दिनुभयो हर्क राणालाई एउटा चिफ गेस्टको आजको यो कार्यक्रममा। केराबारी समाजलाई म यो तपाईँहरूको ऋण कहिले भुल्ने छैन, सास नभएसम्म सम्झिरहनेछु।
हाम्रो यो फेमस काका है, फोटोग्राफर काका।
र यो भेटघाट गर्दा साङ्गीतिक कार्यक्रम पनि रहेछ भन्नाले अब डान्स कार्यक्रमहरू, अब नाच्ने गाउने कार्यक्रम रहेछ, खुसी लाग्यो।
यहाँनिर सबैजना हुनुहुन्छ।
केराबारी समाज हङकङको आजको कार्यक्रममा अध्यक्षता गराउँदै गर्नुभएका अध्यक्ष महोदय मेरो भाइ अथवा भतिजाको संस्था भनेर तपाईँहरू भन्नुहुन्छ होला संस्था किन खोलेको, संस्था चाहिन्छ र नेपालीमा किन खोलेको, संस्था कामै छैन भनेर।
मिठो त मिठो छ, टन्न खाएर अगाएर आएँ त बुबु। यहाँ दिदी कस्तो खाएर त निन्दा झपझप लाग्यो क्या हो? हेमा दिदी
तर मेरो नजरमा, मेरो अध्ययनमा, मेरो बुझाइमा समाज हामीलाई एकदमै जरुरी छ, चाहिन्छ।
अलिक हाँस्नु बोल्नु न।
तपाईँ भोलि हस्पिटलमा आयो आँसु गर्दै गर्दाखेरि तपाईँ आफ्नो समाज चाहिन्छ, तपाईँको आफ्नो परिवार चाहिन्छ, त्यो बेला हामीलाई समाज चाहिन्छ।
त्यस्तो हो।
त्यसैले आदरणीय मित्रहरू, यो स्पेस दिनुभयो यो मगर सङ्घ हङकङको तर्फबाट भेट्नुहोस्, कसलाई पनि तपाईँहरूको चिठी पठाउनुहोस्, हामी सहयोग गर्छौँ होइन, कोसिस गर्नुहोस्।
यहाँ लस्सी सिधाएँ, फेरि अब खोकी के हुने हो। मेरो पछाडि हेर्नु न, सिलाम साकमालको प्रतीक कति राम्रो छ।
अनि यति भन्दै गर्दाखेरि यो हलमा भोलि एउटा ठुलो ग्रान्ड ओपनिङ रहेको प्रोग्राम हुँदैछ र हाम्रो उपाध्यक्षज्यूको चाहिँ राजवंशीज्यूको लागि सानो उठ बनाउनु भनेको अनलाइन भनौँ रमाइलो गर्नुपर्छ।
अनि मेरो यहाँ पनि सिलाम साकमा छ। अब चाहिँ डान्स गर्नुपर्छ एकछिनमा, भाषण गर्दै हुनुहुन्छ उहाँले। हामीहरू जहाँ भए पनि, सहरमा भए पनि, विदेश गाउँमा भए पनि आफ्नो ठाउँकोहरू भेला भएर यस्तो गर्नुपर्छ भन्ने
तापनि उहाँको समाजलाई भोलि रहेछ, उहाँहरूको मनैबाट विस गर्दछु। मलाई निम्तो त आएको छैन, तर पनि मेरो परिवारको हैसियतले चौबिसे समाजलाई पनि म यो स्टेजबाटै भोलिको अधिवेशनको लागि उहाँहरूलाई चुस्त दुरुस्त कार्यसमिति उहाँहरूको बन्न सकोस् भनेर म चौबिसे समाजको उपाध्यक्ष हुनुहुन्छ।
ढगाढगी। हामी चाहिँ खाएर अगाएर बसेको। अब डान्स हेर्छौँ, बहिनीहरूको प्रस्तुति।
हाम्रो साथीभाइहरूले अलिकति त्यो भाइ भतिजाहरूले जम्मा गरेर एउटा मगर गरेर हामी सुरु गरेको थियौँ। त्यहाँदेखि अब विभिन्न विभिन्न कारणवश अब त्यस्तै समस्याहरू पनि पर्छ, कामले गर्दाखेरि कता कता नेपाल हङकङ गर्दै जाँदाखेरि बिचमा अलिकति ग्याप भएको थियो।
बाटोमा बसेँ नि म।
र।
यो अतिथिहरूको आसन ग्रहणहरू सक्यो।
प्रस्तुत क्रममा नि त सबैजना।
हाम्रो काका बाजेहरू त यताको साइडमा हुनुहुन्छ। अब बहिनीहरूको नृत्य प्रस्तुति सुरु हुँदैछ।
स्वागतको लागि अब हाम्रा बहिनीहरू विनिता लिङ्गदेन, त्यस्तै गरेर छोरी फुङनाम युवाङ, उहाँहरूलाई तालीले स्वागत गरिदिनु हुन सम्पूर्णमा आह्वान गर्दछु।
भरे भ्लग बनाउँछु। बहिनीहरूको नृत्य प्रस्तुति हुँदैछ फुङनाम र विनिताको। ल है, छेकिन्छ होला हौ। फेरि नुमा भदैनीको अर्को प्रस्तुति सुरु हुँदैछ है।
सेवा सेवा है।
भर्खर भर्खर चाहिँ अब ट्रेनिङमै छ अहिले।
जानु न। ला। के साह्रो खसखसाउनु आँट्यो। है केराबारीको फेमस होरा। अघि यहीँबाट स्टार्ट गरेको थिएँ, अहिले यहीँनिर इन्डिङ गर्दैछु। हामीहरू घर आइसक्यो अनि बाटोमा अलिअलि फोटोहरू खिच्यौँ र यसरी नै कहिलेकाहीँ आफ्नो गाउँठाउँको भेला गर्दाखेरि, भेला हुँदा सबैजना भेट हुँदाखेरि, आफन्त र आफ्नो चिनजानको मान्छे भेट हुँदाखेरि एकदम रमाइलो भयो।
र यस्तै यस्तै रह्यो हाम्रो प्रोग्राम। खान्ते पिन्ते भयो, अलिअलि डान्सहरू हेरियो गरियो, मनोरञ्जन गरियो र घर फर्कियौँ। I hope हजुरहरूले पनि हेरेर मनोरञ्जन लिनुहुन्छ होला। त्यति भन्दै मेरो यो भ्लगिङलाई चाहिँ बन्द गर्न चाहन्छु। बाई।